Hello guys, welcome to my new vlog. आजको भ्लग हामी किर्तिपुरमा हैन इभिनिङ वाक पनि गर्दै यसो साँझको सपिङ पनि गर्दै किर्तिपुर बजारतिर घुम्छौँ। आजको भिडियो चाहिँ एकदमै राम्रो हुनेवाला छ। हाम्रो भगवान भाइ हाम्रो ग्रुप चाहिँ आइसकेको छ। हेलो गाइस, अहिले म किर्तिपुरको स्थानीय बजारमा आइसकेको छु। यो बजारमा हैन सब्जीहरू चाहिँ एकदमै सस्तो सस्तो पाउँछ हैन। यता यहाँ चाहिँ धेरै मान्छेहरू पनि आइरहेको हुन्छन् हैन साँझको बेलामा। यहाँ हाम्रो दाइहरूलाई हो दाइ के छ हालखबर?
तरकारी तरकारी हजुर, क्वालिटी खाँदैछ।
हालखबर के छ दाइ?
हजुर ठिक छ हजुर।
हे कसरी हो सब्जीहरू?
हजुर के लिनुहुन्छ सर?
टमाटर कसरी हो?
टमाटर 100मा 1.5 किलो, मुला पनि 1.5 किलोको 100,
मुला? ए यो करेला कसरी हो? तिते करेला किलोको 100?
करेला 2 किलोको 100, 2 किलो।
महँगो भएछ त।
ए महँगो त अब सर, सस्तो लोकल करेला हेर्नुहोस् न, क्वालिटी हेर्नुहोस्।
हो त, खुर्सानी रातो खुर्सानी पनि आएछ त।
रातो खुर्सानी हजुर एकदम।
ए ल आधा केजी, आधा केजी ल
एमा यति दुईवटा खुर्सानी तपाईँ आधा केजी ल लिनुहोस्, यसलाई काटेर हालौँ।
ल ल काटेर हालिदिनु ल।
हजुर के होला सर हेरौँ तरकारी।
यहाँ तरकारीको बजार नै छ होइन। यहाँ सस्तो सस्तो तरकारी पनि पाउँछ यतातिर। यहाँ कपडा पनि सस्तो सस्तो पाउँछ होइन। किर्तिपुरको यहाँ स्थानीय बजारमा होइन 500को दुईवटा यस्तो यस्तो सामानहरू पनि पाइरहेको हुन्छ यतातिर। यो गल्लीमा होइन किर्तिपुरको यो गल्लीमा सबैभन्दा सस्तो सामान पाउने भनेको यही गल्लीमा हो। किर्तिपुरको सब्जीहरू एकदमै सस्तो सस्तो पनि पाउँछ यहाँ होइन। यहाँ साँझको बेला चाहिँ होइन यत्रो भिड भएर हुन्छ मान्छेको। अरू भगवान् भाइ अरू के के तरकारी लाने हो?
तरकारी अब घिर लग्यो,
छाछ लाने होइन?
छाँच लग्ने, अब के के हुन्छ।
यो बजार चाहिँ होइन साँझ मात्रै लाग्छ होइन, साँझ 1-1.5 घन्टा लाग्छ होइन। मान्छेहरू चाहिँ एकदम धेरै ठुलो हुन्छ यो गल्लीमा। हेलो दिदी, यो पापडो कसरी हो? कसरी हो यो? 25 हो यसलाई? महँगो भएन त?
अझै कलिलो छ, हेर्नु न कति धेरै ल्याएको।
कलिलो छ, सुके जस्तो छ त, सुके जस्तो छ त यो।
अब अघि नै निकालेको 3-4 बजीतिर सुकेछ।
ए ल त ल, पोलिथिनमा हालिदिनु ल।
ल त नि खुकिया फेरि बनाउ त भाग। उपाय हेर त।
पाँगा दोबाटोमा पुगिसकेको छु होइन। यहाँ अगाडिबाट चाहिँ मैले कोही कस्तो वान वे बाटो गइदिएको टक्क म यहाँबाट चाहिँ अब साँच्चिन जान्छौँ हामी। यहाँ पाँगा दोबाटोतिर होइन साँझको बेला चाहिँ मान्छेहरूको फ्लो एकदमै बढी हुन्छ। यहाँ पनि सब्जीहरू राखिरहेको रहेछ। हामीले छाछ पनि किनिसक्यो होइन। अब चाहिँ हामी चाहिँ अब घरतिर जान्छौँ होइन। आज खासै त छैन, भैँसीको छाछ ल्याएर भगवान् भाइले होइन। आज अब चाहिँ हामी सिधै रुममा जान्छौँ। रुममा गएर अब टक्कले चाहिँ अब टक्क रोटीसोटी छाछ खानासाना खाने हो अब हामी।
साथीहरू, म रुममा पुगिसकेको छु अहिले। आजको भिडियो चाहिँ यहीँ सकिन्छ। अर्को भिडियो हेर्नको लागि, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि चाहिँ प्रतीक्षा गर्नु साथीहरू होइन। मलाई सपोर्ट गर्नको लागि चाहिँ मलाई सब्सक्राइब गरिदिनुहोस् यो च्यानललाई।